अहिले यो इटहरी होटल व्यवसायी सङ्घ मार्फतबाट खोप हाम्रा व्यवसायी तथा कर्मचारीहरूलाई खोप लगाइँदैछ। अहिले इटहरी होटल व्यवसायी हाम्रा पर्यटन व्यवसायी जति पनि छन्, आज यो इटहरीबाट चाहिँ इनरुवाको स्वास्थ्य कार्यालयबाट हामी अहिले खोप लगाइरहेका छौँ। इटहरीमा रहेका सम्पूर्ण व्यवसायीहरूलाई चाहिँ यो खोप लगाइसकेपछि चाहिँ व्यवसाय सञ्चालन गर्नलाई चाहिँ हामीले पहल गरेका छौँ। यो इटहरी होटल व्यवसायी सङ्घको पहलमा र हाम्रा यहाँका जिल्ला सिडिओ साहबको कुराकानीमा चाहिँ हामीले यो अहिले खोप लाउन पाएका छौँ। म विशेष गरी हाम्रो सिडिओ साहबलाई धन्यवाद दिन चाहन्छु, जुन चाहिँ हाम्रा व्यवसायी र हाम्रा पर्यटन क्षेत्रमा भएका व्यवसायी कर्मचारीलाई चाहिँ खोप उपलब्ध गराइदिएर आज सहयोग गर्नुभएको छ। सम्पूर्ण इटहरी होटल व्यवसायको तर्फबाट चाहिँ धन्यवाद दिन चाहन्छु। इटहरीमा चाहिँ हामीले खोप अस्ति 100वटा खोप मात्रै पायौँ, त्यसले गर्दाखेरि चाहिँ आज चाहिँ यहीँ ल्याएर इनरुवामै चाहिँ आएर चाहिँ हामीले सम्पूर्ण व्यवसायीहरूको चाहिँ कार्ड माध्यमबाट उहाँहरूलाई चाहिँ खोप उपलब्ध गराएका छौँ। यो खोप उपलब्ध गराएपछि उहाँहरू एउटा खुसी हुनुभएको छ र व्यवसायमा अझ ऊर्जा उहाँहरूलाई थपिएको छ। यो ऊर्जाले गर्दाखेरि चाहिँ होटल व्यवसायी इटहरीमा चाहिँ एउटा नयाँ किसिमको अब आउने पर्यटनहरूलाई चाहिँ सेवा दिन सक्नुहुन्छ भन्ने मूल उद्देश्यले चाहिँ होटल व्यवसायी सङ्घले इटहरीले चाहिँ यो आजको खोप आयोजना कार्यक्रम गरेको छ। अहिले आजसम्म हामीले लाउनु पर्दाखेरि 600 व्यवसायीहरूले लगाइसकेका छन् र बाँकी रहेका व्यवसायीलाई पनि हामीले व्यवस्थित गर्दैछौँ। र अहिले हाम्रो यो दोस्रो चरणको खोप हो। पहिलो चरणको खोपमा हामीले 100देखि 150 जना मान्छेलाई लगायौँ भनेदेखि अहिले आजको यो खोप हाम्रा 400-500 मान्छेले चाहिँ आज लाउँदैछन्। ती व्यवसायीहरूले चाहिँ लाउँदाखेरि चाहिँ आज खुसी हुनुभएको छ र इटहरीमा राम्रोसँग सञ्चालन गर्न पाउनु। इटहरीमा अलिक भिड बढी, सबै वडाहरूमा स्वास्थ्य चौकीमा बढी भिड, त्यसले गर्दाखेरि चाहिँ त्यहाँनिर चाहिँ अलिक उपयुक्त ठाउँ मिलेन। त्यसले गर्दाखेरि चाहिँ हामी यहीँ स्वास्थ्यमा चाहिँ आएर एउटा वातावरण बन्यो र हाम्रा व्यवसायको लागि मात्रै यो छुट्टै वातावरण बनाइदिनु भएकोले गर्दाखेरि हामी यहाँ आउन बाध्यता भयौँ।
जस्तो हामी आज यहाँ चाहिँ इनरुवा यो स्वास्थ्य कार्यालयमा आएर चाहिँ इटहरीको सम्पूर्ण उद्योग वाणिज्य सङ्घका इटहरीमा रहेका व्यवसायहरू हामीले यहाँ खोप लगाइरहेका छौँ। हामीले इटहरी उपमहानगरपालिकाले खोप लगाइरहँदाखेरि पनि हामीले उहाँलाई बार बार गरेर अलिकति खोपलाई व्यवस्थापन गरौँ, हामीसँग थुप्रैजना व्यापारीहरू हुनुहुन्छ, खोप लाउँ भन्दाखेरि अब अलिकति तालमेल मिल्न सकेन, तालमेल मिलाउन सकेन इटहरी उपमहानगरपालिकाले। र त्यो कारणले गर्दाखेरि हामीले यहाँ स्वास्थ्य कार्यालयलाई अनुरोध गऱ्यौँ। यहाँ इनरुवाको उद्योग वाणिज्य सङ्घको हाम्रो साथीहरूलाई हामीले अनुरोध गरेर उहाँहरूको कोअर्डिनेसनमा आज हामी सम्पूर्ण इटहरीको लगभग लगभग 700 जना व्यवसायीहरू चाहिँ यहाँ आएर हामी खोप लगाउने काम भइरहेको छ।
अब यो खोप लाउन इनरुवा किन आयो भन्ने सवालमा हामी साना व्यवसायी जो चाहिँ तपाईँको खाइ नखाइ दिनरात एक गरेर चाहिँ हामी आफ्ना सन्तानका भविष्यका लागि चाहिँ जसरी अहोरात्र लडिरहेछौँ, यो कोरोनाको सन्तास विश्वभरि फैलिरहेको महामारीको यस्तो अवस्थामा पनि हामी बजार खुल्ला गरेर आफ्नो जीविकोपार्जन गर्न, बालबच्चाको पेट भर्नलाई जुन हिसाबले लागि परिरहेको छौँ, त्यो हिसाबले सरकार हामीप्रति उत्तरदायी भएको हो कि होइन, तर स्थानीय निकाय, स्थानीय सरकार हाम्रो चाहिँ इटहरी नगरपालिकाले हामीलाई व्यवस्था गरे जस्तो महसुस भइरहेको अवस्थामा उद्योग वाणिज्य सङ्घका वरिष्ठ उपाध्यक्ष दिवस पोखरेलको सहयोगार्थमा उहाँका पहलमा आज हामी जिल्ला स्वास्थ्य कार्यालय इनरुवामा आएर चाहिँ खोप लाउने मौका पाउँदा हर्षित छौँ र हृदयदेखि हामी व्यवसायीको तर्फबाट र रेडिमेड व्यवसायी सङ्घको तर्फबाट हृदयदेखि नै उद्योग वाणिज्य सङ्घ इटहरीलाई हामी कृतज्ञता व्यक्त। मैले भन्नुपर्दा हाम्रो मेयर साहबज्यूलाई निश्चित रूपमा उहाँको नाम लिएर भन्नुपर्छ, उहाँ होसमै हुनुहुन्छ कि बेहोस हुनुहुन्छ थाहा छैन होइन, तर जनताप्रतिको उहाँको कर्तव्य के हो यो कुरा बिर्सिनुभयो। 5 वर्षको तातो कुर्सीमा बस्ने बित्तिकै सबै कुरा हुन्छ भन्ने छैन, उहाँले जनतालाई बिर्सिनुभयो। आगामी चुनावमा यसको परिणाम उहाँले भोग्नुपर्छ। अघि पनि भनिसके जस्तो स्थानीय सरकार प्रमुख भनेको चाहिँ हाम्रो द्वारिकलाल चौधरी हुनुहुन्छ। तपाईँको उहाँले अलिकति पनि तपाईँको दया माया र चाहिँ जनताप्रतिको चाहिँ उहाँको कर्तव्य के भन्ने कुरा देखाउँदै देखाउनु भएन। हामी जसरी इटहरी नगरपालिकालाई कर तिर्छौँ, त्यो कर हामी इटहरी नगरपालिकालाई तिर्ने, अनि तपाईँको खोप लगाउन इनरुवा नगरपालिका आउनुपर्ने, यो एकदम दुःखदायी कुरा छ हाम्रो लागि र यसको जवाफ उहाँले दिनपर्छ हामीलाई। हामी यो खोज्छौँ कुनै बेला।
है। रह्यो कुरा तपाईँको खोप लगाउन यहाँ इनरुवा आउने सवालमा आज हामी सटर बन्द गरेर आएका छौँ। सहज रूपमा सरकारले चाहिँ बन्द खोलिदिने भनेर खोलिदिनु भयो, सबैतिर बजार खुलो, हामीले आएर चाहिँ बजारमा चाहिँ पसल अर्का घरमा भाडा लिएर बसेका पसल त खोल्यौँ। पसल खोलेको भोलिपल्टदेखि घरपेटीले भाडा अनि ब्याङ्कले ब्याज मागिरहेछ, त्यतातिर कसैको ध्यान आकर्षण भएन। जनता चाहिँ खाना नपाएर भोकै भएका छन् भन्ने कुरातिर कसैको ध्यान भएन। खालि राजनीति नै सबैभन्दा ठुलो कुरा हुँदो रहेछ उहाँहरूलाई। यसको परिणाम उहाँले तीव्र गतिमा चाँडोभन्दा चाँडो चाहिँ महसुस गर्ने मौका पाउनुहुन्छ। यो चाहिँ उहाँलाई यहीँबाट पनि म खबरदारी गर्न चाहन्छु।